साङमा सिरुबारीको यो दृश्य। आज अन्तिम दिन। गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते, welcome and welcome back to my YouTube channel Anand Vlogs Kalimpong. आज चाहिँ अन्तिम दिन काका काकीको घरमा है। आज यहाँबाट बिदा हुने, हामी लाग्ने घरतिर। घरतिर भन्दा पनि आज चाहिँ हामी यहाँबाट प्रस्थान हुनेछौँ एउटा राम्रो होमस्टेमा, जहाँ चाहिँ जुन चाहिँ जग्गा चाहिँ हो मङमाया, छोटा मङमाया। यहाँ हाम्रो बहिनी ज्वाइँले नयाँ जोडाजोडीको निम्ति भनेर एक दिन राम्रो समय बिताउने भनेर चाहिँ मङमायाको एउटा होमस्टेलाई बुक गरिरहेको छ कि आज हामी यहाँ घरबाट निस्किने, पहिला मङमायाको होमस्टेमा पुग्ने, त्यहाँबाट भोलिपल्टको दिनमा चाहिँ, यानि कि पर्सिपल्टको दिन होइन नि, भोलि आज त्यहाँ गएर बस्ने र भोलि चाहिँ घरतर्फ यानि कि ब्याक टु होम कालिम्पोङतर्फ लाग्ने है त। बिहाको सिरिजहरू डल्लै नै पार्ट पार्ट गर्दै तपाईँहरू समक्ष राखेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। र आजको यो भ्लग पनि अलिअलि बाटोको गर्ने, त्यहाँदेखि एकैचोटि म मङमायाको होमस्टेबाट कन्टिन्यू गर्ने है त। आज काका काकीको घरबाट बिदा हुने, बिदाबारी भएर लाग्ने है त घरको तर्फ। र घर चाहिँ पुग्नेछौँ एकैचोटि, भोलि मात्रै पुग्छौँ हामी घर। आज चाहिँ हेर्दै जानु होला आजको यो भ्लगमा है त। सबैजना ल अन्तसम्म बनेर हेर्नुहोस् आजको यो भ्लग। Stay tune. ल अन्तिम नजारा साङमा सिरुबारी पोखरेबुङ। यो चाहिँ मल्लाटे कमान तलको, यता चाहिँ सिरुबारी। अब तिहार मेर नहुने, म त रेडी भएँ, ओके ल हिँड्ने तर्खर, प्याकिङ रेडी छ। अब लाग्ने काका काकीको घरबाट बिदा माग्दै बाटो लाग्ने त बनिरहनु चाहिँ। ल बिदाबारी हुने समय भयो, बिदा लिने समय भयो। गाडी चाहिँ यहाँनिर पार्क गरेको छु कि पार्किङ प्लेस पनि हामी यहाँ आसिङको घर आँगनमा पार्किङ हेर्नु यस्तो मजाको जग्गा छ। अब निस्क्यौँ ल। हजुर, अब चाहिँ निस्किने है।
हजुर, 11 बजी पो बज्यो त भन्छ।
11 बजी नै बिहान बिहान भन्दा भन्दा
बिहानै जान्छु भनेर बिदाबारी माग्यो फेरि हुन्छ।
हस् है, हुन्छ, एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर।
यो हातमै चलायो
हुन्छ, केही हुँदैन, तपाईँकोमा यहाँ मेरो गाडीले शरण पायो।
हुन्छ, हुन्छ। होइन, एकदम ओपन एकदमै। कोही बेला यसो हामी नहुँदा पनि आउनुभयो भने यतिकै ताला त लाग्दैन हो, यसो आएर राख्दा हुन्छ।
हजुर हजुर, ए भाइ बस्नुहोस् ल। हजुर, अब लागेको, फेरि कुनै दिन आएको बेलामा यहाँ घरमा उहाँले नि मलाई आउनु नि भन्नुहुँदै थियो, समय नै मिलेन, एक दिन आउँछौँ अलिक लामो समय मिलाएर। ल बस्नुहोस् ल, बस्नुहोस् नि ल। लौ त लागौँ अब, पहिला गाडी तल निकालौँ, त्यहाँबाट सामान लोड गर्ने, निस्किने त। हेर्दै गर्नु होला है त।
क्या
ल
मामहरू
हिँड्ने बेलामा पानी आयो, ल
चोखाको माथिबाट चोखाको भगवान्ले चोखाइदिनु।
निस्क्यौँ अब।
ल्याउँदा भइगयो नि त है।
सबै कुरा
सबै कुरा हाम्रो त रुममै थियो, सबै कुरो खालि भरौँ हेर त एकदम।
ज्वाइँहरूको पनि चेक गरिहाल्नु, सामान सबै हालिसक्यो होइन?
यस्तो भइसकेको थियो दादा, नसोध्दै पनि हुन्छ।
ल ल
ल।
अब काका काकीको घरबाट बिदा हुने समय भयो। अब लाग्ने हामी घरतर्फ र हेर्दै जानु होला आजको भ्लग। अब भेट्नेछौँ एकैचोटि तपाईँहरूलाई। पानी पो आयो हिँड्ने बेला मजाले। होमस्टेमा पुगेर कन्टिन्यू गर्छु है त। कत्रो पानी पर्यो नि अन्त आम्बो, हिँड्ने बेलामा त सानो पानी आएन त हौ। ल बिछोडको पल अलिकति भए पनि इमोसनल हुने समय भयो। ल जाउँ अब परिवारसँग बिछोड हुने समय, अलिकति भए पनि इमोसनल हुने समय भयो। बिदाबारीको फुलको कोसेली। यिनीहरू त बाइकमा जानेहरू, फेरि पानी आइरहेको छ।
चप्पल लगा। उता उसमा हाल।
भाइसँग पनि अब छुट्टिने बेला भयो, भाइ पनि ड्युटी गइहाल्छ कति दिनमा, त्यही वर्ष बादमा भेट हुन्छ। ल ल फेरि भेटौँ दाजुभाइ, फेरि भेट हुन्छ।
फेरि भेटौँ
अब फेरि डिसेम्बरमा आउनु है, ल जनवरी डिसेम्बरमा आउनु।
हजुर। डिसेम्बर या जनवरीमा आउँछु ल। त्यो नानीको पछि खाने भन्दा
ल निक्लिँदै पनि गरौँ, सामान के पनि नबिर्सिनु है।
त्यसले हुँदैन भने हेलमेट लगा।
ल
अहिले आउनु अरे खानु।
ल
बाई बाई गर्नुहुँदैछ।
निक्लिँदै पनि गरौँ।
हेर न मलाई बाई बाई गरेको।
लु
म सधैँ बस्छु नि, म जान्छु नि। ल बुढा।
आमा रमेश, त्यो उयो गाडीमा हालिदेऊ नि फुल, खै हो त्यो। ल जाउँ
आउन अन्त एकछिन।
काकीले,
ल बिचमा आउँछु नि ल म। ल
काकीसँग छुट्टिने समय भयो।
हाम्रो बाजेको
ल जाउँ,
काका।
ल गयो काका, ल काकी काका
आउन पानी पऱ्यो।
ल ल जाउँ, चाङ गयो ल, बस्नु ल, आउनु है ल, डिसेम्बर जनवरीतिर भन्दैछ कि, ल आउनु है रमेशले। ए हुन्छ हुन्छ हुन्छ, बस्नुहोस् है ल। ल जाउँ, बिछोडको पल, आफ्नो परिवारसँगको बिछोडको पल है, अलिकति इमोसनल पल। यत्रो पानी आयो अम्बो।
कुचो बाटो जान्छु, कुचो बाटो केटाले धन्यवाद है। त्यो बाइकको साथीबाट आराम त गर्नु नि त उसमा।
ल जाउँ है,
गाडी छ।
पछाडि बाइकलाई अलिक जग्गा दिनु, बाटो दिनुपर्ने ब्लक भयो।
अलिकति अगाडि ल भेटौँ अब बाटोमै।
पानीले
ल निस्क्यौँ अब चाहिँ, पानी दर्के आयो, यस्तो छ।
हेरिरहेछ काका काकीले, काका काकीले हेरिरहेछ।
निस्किनु।
अँ जोइन्छ त भन्छ नि है।
ल ढिलो पनि भइरहेको बेलामा पानी पनि पर्यो। कान्छी फुपूको घरमा निस्किनु पनि पाएनौँ हामी सबै। अब बाटोबाटै कान्छी फुपूलाई भेटेर जाँदैछौँ है हामी त।
कान्छी फुपूलाई यी बाटोमै भेटेर
के के चाहिन्छ?
ल
निम्बुहरू थियो, अचारहरू लानु पर्थ्यो, खोइ पेनाहरू
हामी आउँछ फुपू, अब चाहिँ तपाईँकोमा बस्ने गरेर आउँछ,
कहिले आउँछ होला?
आउँछ नि।
है अचार चाहिँ ल्याइदिएको भए अघि हुन्थेन थियो अन्त।
ल
आँपको अचार थियो नि, अब के केमा हाल्दिनँ हाल्दिनँ, म त बस्छ होला भने।
अब गएको ल फुपू, लु लु
खै अन्त उयो चाहिँ
ल यता छौ गाडीमा, यता यता पस्यौ,
खै यतै रहेछ
अहिले बाटोबाट फेरि हुन्छ नि। ल
सबै गएको होला।
फुपूलाई पनि बाटोमै भेटेर, अब माइली फुपूलाई पनि बाटोमै भेटेर जाने।
फेरि आउनुपर्छ है, म त आज आउँदैन।
गयो फुपू, फुपू
उयो माइली फुपूलाई नि, माइली फुपूलाई पनि जाँड भनिरहेको थियो है।
होइन पाउँदैन थिएन अरे।
कोदोको जाँड आउँदैन होला, कोदोतिर छोड्यो मान्छेले।
विशाला फोन लागेन नाना,
ल
टिट टिट भएर काट्यो।
ब्याङ्क अफ इन्डिया यहाँ रहेछ, साह्रै छ।
सुकिया सुकिया आइपुग्यो, सुकिया
पर थियो यहाँ साह्रो छ, पर थियो ब्याङ्क, यहाँ साह्रो छ। स्टेट ब्याङ्क
सुकिया थाना
अफिस के के अफिस हो, ब्लक अफिस।
ब्लक हो, ब्लक
के काम गर्छु
ब्लकमा, ब्लक अफिसमा
त्यो हो र?
यता यहीँ यही होला सायद।
यिनीहरू आइपुगेन। हामी चाहिँ सुकिया चाहिँ आइपुग्यौँ। ए आउँदो रहेछ, पछि पछि रहेछ।
ल्याउ न।
जाडो कस्तो हुन्छ यहाँ त, फुलहरू के मजा मजाको छ हौ यहाँ।
सुकिया जाडो हुन्छ नि,
त्यो तल कान्छा घरमा भाग्दा, कान्छा काका घरमा भाग्दा फुलहरू पाउँछ है कालिम्पोङमा। साह्रो मन पऱ्यो मलाई, मजाको
पाउँछ पाउँछ। त्यो त सिलगढीमा किन्नु सस्तो पर्छ त, आजकल दामी दामी पाउँछ सिलगढीमा झन् त्यो खालको फुल, त्योभन्दा दामी दामी पाउँछ।
हो। अब सिलगढी जाँदाखेरि
सिलगढीमा यस्तो, सिलगढीबाट त ल्याउँछ कालिम्पोङ पनि, यस्तो दामी दामी पाउँछ सिलगढीमा। तकदादेखि ओह्रालो मङमायाको बाटो
सोरेङ मङमाया, सोरेङ मङमाया, आम्मामा बाटो सोरेङ थाप्ने रहेछ क्या।
पुग्नु पुग्नु आँट्यौँ हामी मङमायाको होमस्टे। के होमस्टे हो पनि, यहाँबाट मजाको देख्छन् पारी सिक्किम।
रङ्गित पनि देख्दो रहेछ।
ओके, फाइनली रिच्ड होमस्टे आइपुग्यौँ हामी चाहिँ होमस्टेमा। यहाँ हो रहेछ हाम्रो वासस्थान आजको। यहाँ रहेछ रिसेप्सन चाहिँ, यहाँ हो रहेछ नि त। यो होमस्टेको नाम चाहिँ के हो?
दाजु
ए अच्छा, यहाँ बाहिरपट्टि बोर्डमा भएको छ त है त्यहाँ। ओके, अच्छा अच्छा अच्छा, ल
भाउजूकोमा दबाई थियो त टाउको दुख्नुको।
भाउजूकोमा थियो टाउको दुख्ने होइन, टाउको दुखेको जाति हुनेको, दुख्नेको होइन, जाति हुनेको टाउको दुख्यो। ल ओके ल, हामी चाहिँ आइपुग्यौँ होमस्टेमा। र अब यहाँको चाहिँ यो होमस्टेको एक्सप्लोरिङ र यहाँबाट देख्ने नजारा चाहिँ नेक्स्ट ब्लगमा देखाउने छु है त।
यता गयो त होइन र?
कता हो?
औ
उता
यता गयो त।
ल, आजको भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भयो। सबैजना सन्चै रहनुहोस्। नेक्स्ट ब्लगमा चाहिँ यहाँको नजारा, यहाँ होमस्टेको एक्सप्लोर गर्नेछु है त। Till then keep watching. Bye bye, take care.